लम्कीमा यति बेला शान्तिपूर्ण विरोध प्रदर्शन भएको छ।
नारीहरू सम्मान रूपमा बाँच्न पाउनुपर्छ।
सुर्खेतको गुरुवाकोट नगरपालिका वडा नम्बर 6 की एनिसा विकको बलात्कारपछि हत्या गरिएको थियो मा देशभर अहिले प्रदर्शनहरू जारी छन् उनको न्यायको लागि।
नारीहरू सम्मान रूपमा बाँच्न पाउनुपर्छ। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर,
यति बेला यसै अनुरूप कैलालीको लम्कीमा पनि
बलात्कारीलाई कारबाही गर। इनिसालाई न्याय दे,
अहिले यो एनिसाको न्यायको लागि अहिले
इनिसालाई न्याय दे.
शान्तिपूर्ण प्रदर्शन भइरहेको छ।
हामी चुप बस्दैनौँ, हामी चुप बस्दैनौँ। नारी हिंसा बन्द गर, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। इनिसालाई न्याय they, justice for Inisha. इनिसालाई न्याय दे. ए सरकारमा बसेका मान्छेहरू, अब हामी चुप लागेर बस्दैनौँ। विद्यार्थीले धेरै अत्याचारहरू सहे, अब हामी चुप लागेर बस्दैनौँ।
नारीहरू सुरक्षित तरिकाले बाँच्न पाउनुपर्छ।
विद्यार्थीहरू ट्युसन पढ्न जाँदा यदि मृत्यु हुन्छ भने हामीले कसको विश्वास गर्ने?
जस्टिस फर एनिसा विक।
हाम्रा देशका नारीहरू सुरक्षित तरिकाले बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ। अन्य देशमा सरकारले शिक्षाको ग्यारेन्टी गर्छ, तर हाम्रा देशमा भएका नारीहरू शिक्षा लिन ट्युसन कक्षा जाँदा बलात्कृत भएर मारिनुपर्ने कस्तो अवस्था हो? ए सरकार, हामी चुप बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। बलात्कारीलाई कारबाही गर, इनिसालाई न्याय दे, इनिसालाई न्याय दे, इनिसालाई न्याय दे. हामी चुप बस्दैनौँ, हामी चुप बस्दैनौँ। नारीहरू सुरक्षित तरिकाले बाँच्न पाउनुपर्छ, नारीहरू सुरक्षित तरिकाले बाँच्न पाउनुपर्छ, नारीहरू सुरक्षित तरिकाले बाँच्न पाउनुपर्छ। हामीले धेरै सह्यौँ। योभन्दा अगाडि पनि धेरै महिलाहरू बलात्कृत भए। निर्मला पन्तको हत्याराले अझैसम्म न्याय पाएन, निर्मलाले न्याय पाएनन्। अझै यसै बिचमा भागीरथी भट्टको बलात्कार भयो। धेरै युवतीहरू नेपालमा बलात्कृत हुनु पर्यो। भर्खरै हामी जस्तै कलिली बालिका, हामी जस्तै विद्यार्थी ट्युसन पढेर घर ट्युसन जाँदा बलात्कृत हुन्छन्। आमालाई, आमा म 2 घन्टामा आउँछु, खाना पकाएर राख्नुहोस् भनेर ट्युसन गएकी नाबालिका यदि बलात्कृत भएर मृत शरीर जङ्गलमा भेटिन्छ, उनको आमालाई कति पीडा भयो होला, उनको घर परिवारलाई कति पीडा भयो होला, त्यो हामीले कल्पना गर्न सक्छौँ। तपाईँहरू सुरक्षित तरिकाले विद्यालय जान पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले लम्की चौरामा सानो भए पनि विरोध प्रदर्शन गरेका छौँ। यदि हाम्रो आवाज, यो आवाज कसैले सुनेनन् भने भोलि हामी योभन्दा ठुलो आन्दोलन गर्नेछौँ। नेपालभरि यस्ता आन्दोलनको घोषणा गर्नेछौँ। यो आवाज यो सरकारमा भएका मान्छेले सुन्न जरुरी छ, किनभने आजका विद्यार्थी भविष्यका कर्णधार हुन्। यी विद्यार्थीले नै भविष्य बनाउने भएकाले हाम्रो आवाज कृपया सुनिदे सरकार। यो सरकार सक्छस् भने हाम्रो आवाज सुनिदे।
यति बेला अहिले वर्तमान सरकारले एनिसाको न्यायको लागि जतिसक्दो आफ्नो प्रक्रिया थाल्नुपर्ने र जुन पक्राउ परेका 4 जना छन् यथाशीघ्र उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाहीको लागि देशैभर अहिले यो चलिरहेको। अहिले एनिसाको न्यायको लागि प्रदर्शन र चिर शान्तिको कामनाको लागि यो चाहिँ अहिले दीप प्रज्वलन भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, एनिसा विक ट्युसन पढ्नको लागि 16 वर्षीय जो एउटा बालिका थिइन्, ट्युसन पढ्न जाने गएकी एनिसा चाहिँ बलात्कृत भएर मृत्यु भएको अवस्थामा उनको लास फेला पर्यो। हुन त यो नौलो घटना होइन। कैलाली अथवा सुदूरपश्चिममा भागीरथी भट्ट भनौँ र अहिले निर्मला पन्तले यति वर्ष भइसक्यो, थुप्रै पटक त्यस क्षेत्रका व्यक्तिहरूले गृह मन्त्रालयको जिम्मेवारी सम्हाले, थुप्रै पटक त्यहाँका प्रतिनिधि सरकारमा पुगे, सदनसम्म आवाज उठ्यो, तर पनि अहिलेसम्म अपराधी फेला परेको छैन। र भागीरथी भट्टको कुरा चाहिँ छ, जुन लम्कीमा तपाईँको गौरीगङ्गा नगरपालिकामा माया विकको घटना छ। अब बार बार यस्ता घटनाहरू घटिरहेका छन्, तर अपराधी पक्राउ परेको छैन।
पक्राउ नपर्नु दुःखद कुरा हो। यसले गर्दा पनि यस्ता घटनाहरू भइरहेको हामीले आकलन गर्न सक्छौँ। कम्तीमा यी अपराधीहरूलाई एउटा कडाभन्दा कडा कारबाहीको लागि एउटा सरकारले एउटा कुनै त्यस्तो नीति बनाउन सक्यो, कानुन बनाउन सक्यो भने यस्ता घटनाले प्रश्रय पाउने छैन। अहिले अब भर्खरै सम्पन्न फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनले एउटा नयाँ एउटा युवाहरूलाई बहुमत दिएको छ। अब बन्ने सरकारले अब यही जुन यस्ता कुराहरू छन् यसलाई चाहिँ अझ विशेष गरी पहिलो प्राथमिकतामा राख्नेछ। हामी अपेक्षा गरौँ। दुई तिहाईको बहुमतको सरकार बन्दैछ। यदि दुई तिहाईको सरकार बन्ने हो भने कम्तीमा धेरै कानुनहरूलाई परिमार्जन गर्ने र नीति निर्माण गर्न सक्ने स्थिति भएको कारणले पनि कम्तीमा जनताको यति बेला अपेक्षा त छ। यस्ता घटना अहिले इनिसा विकको घटना भइरहँदा कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीले पनि खासै चासो नदिएको हामीले विभिन्न सञ्चार माध्यममा देखिरहेका छौँ। कम्तीमा यो सुर्खेतको त्यो घटनाले देशै स्तब्ध भइसकेको बेलामा अनि सरकारी तौरबाट चाहिँ एउटा खालको समन्वय हुनुपर्ने जरुरी छ।
हजुर, गरेछु। अघि उठाए।
यो जेनजी युवा भाइ बहिनीहरूले चाहिँ यति बेला यो लम्की चौरामा यो दीप प्रज्वलन र शान्तिपूर्ण विरोध गरेका छन्। हुन त देशको केन्द्रमा पनि माइतीघर मण्डलामा पनि विरोध कार्यक्रम भए, सुर्खेतमा पनि आवाज उठ्यो, सामाजिक सञ्जालमा पनि त्यो खालको विरोध भइरहेको छ।
चिरञ्जीवी भाइ बहिनीहरू आत्माको शान्तिको लागि बजरङ्गबली शान्तिको लागि।
इनिसाको चिरसाथीको कामनाका लागि अहिले मौन धारण भाइ बहिनीहरूले गरिरहेका छन्।
धेरै राम्रो भने नसोच कि त्यो बोल न।
सोध्नु न एक दुईजना कोही बोल्ने छ कि?
मौन धारण सकिएको छ।
सनिता, मैले बिर्सिनँ कि तिम्रो नाम, तिमीलाई पढाउनु है। बोल, न्याय दिनुपर्छ हो। ल।
इनिसाको न्यायको लागि देशभर यस्तो आवाज उठ्न जरुरी छ। अब भन्ने सरकारले यो जुन बालिका बलात्कृत हुने र बलात्कृतपछि हत्या हुने घटनाले प्रश्रय पाइरहेको बेला अब बन्ने सरकारले कडा नीति ल्याउनुपर्छ। सम्भवतः यदि सकिन्छ भने भर्खरै मात्रै भारतमा एउटा कानुन पास भएको, एउटा भर्खरै मात्रै एउटा चाहिँ कानुन आएको छ, जस्तो यदि स्वेच्छा मर्न पाउने जस्तो बनाएको छ, त्यहाँ फाँसीको सजाय छ। कम्तीमा यो नेपाल सरकारले, अब बन्ने सरकारले, दुई तिहाईको सरकारले जुन बालिकामाथि क्रूरतापूर्वक बलात्कारपछि हत्या गर्ने जुन एउटा प्रवृत्ति छ, यसलाई चाहिँ यथाशीघ्र रूपमा बलात्कार गर्ने र यस्ता क्रूर हत्या गर्नेलाई चाहिँ झुन्ड्याएर जुन अपराधीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने चाहिँ अहिले सबैले माग गरिरहेका छन्।
बलात्कारपछि हत्या भएकी निशा विक जो 11 कक्षामा अध्ययनरत थिइन्, उनी ट्युसन पढ्नको लागि विद्यालय जाँदै गर्दा जुन विद्यालय जाँदै गर्दा बाटोमै।
त्यो खालको कानुन बन्न जरुरी पनि छ।
हजुर।
यो लम्की हो आदरणीय दर्शक महानुभावहरू।
आधार माने मैले है।